कुरालाई पनि विरोध गरेर भए पनि एउटा बखेडा निकाल्नै पर्ने र एउटा विवादको विषय बनाउनै पर्ने खालका प्रवृत्तिहरू देखा परे। कहिले दुई लाइनका संघर्ष, दुई लाइनका संघर्ष, लाइन साइन कसैको पनि पर्याप्त खुलेको सुल्झिएको लाइन छैन, तर दुई लाइनको संघर्ष भनेको छ। दुई लाइनको संघर्षको कुस्ती सधैँ चल्या छ र विचारधारात्मक संघर्ष भनेको छ। विचारमा खास भिन्नता छैन, तर संघर्ष चाहिँ चल्या चलै छ। यस्ता खालका प्रवृत्तिहरू यी आन्दोलनका मुख्य प्रवृत्ति होइनन्। त्यसकारण यी व्यक्तिका स्वार्थ केन्द्रित, त्यसबाट निर्मित समूह र ती समूह केन्द्रित प्रवृत्ति हुन्, पार्टी प्रवृत्ति होइन। मैले यहाँनिर स्पष्ट गर्न खोजेको, हाम्रो पार्टी मूलतः पार्टी प्रवृत्तिको रूपमा चाहिँ सही धारमै जान खोज्यो, सही धारमै गयो। 17 सालमा महेन्द्रको फौजी काण्डपछि देशभित्र नै अत्यन्तै चर्को दमनको स्थितिको सामना गर्नु पर्यो, प्रतिबन्ध झेल्नु पर्यो। राणा शासन उल्टिए पनि पछि पनि हामी 4 वर्ष प्रतिबन्धमै रहनु पर्यो हो। त्यसपछि अब महेन्द्रले 17 सालमा फौजी कु गरेर आफ्ना हातमा शासन लिएर निरङ्कुश शासन चलाउन थालेपछि एउटा भयावह स्थितिको सिर्जना भयो। मानिसहरू मारिने, मानिस जेल जाने, मानिस यातना पाउने, जेलबाट निकालेर मारिने, निर्दोष मानिसहरूको हत्या गर्ने, राज्यको तर्फबाट निर्दोष मानिसहरू, आफ्ना विरोधीहरू र खास गरेर प्रगतिशील तत्त्वहरू, परिवर्तनकामी तत्त्वहरू माथि दमन गर्ने त्यस्ता कुराहरू, ती प्रवृत्तिहरू देखा परे। हामीले आफ्नो समय र परिस्थिति अनुसार फेरि आफ्ना नीतिहरूमा पुनर्मूल्याङ्कन गर्नुपर्ने भयो। नयाँ समय, नयाँ परिस्थितिको सामना गर्न नयाँ नीतिहरूका साथ नै अगाडि बढ्नुपर्ने भयो। त्यस अवस्थामा जननेता मदन भण्डारीको अगुवाईमा नै त्यसबेला नेकपा मालेले चौथो महाधिवेशनबाट बहुदलीय प्रतिस्पर्धात्मक राजनीति अब हुनेछ एउटा, अर्को साझा दुश्मन हो पञ्चायत, निरङ्कुश राजतन्त्र, तिनका विरुद्ध प्रताडितै छ नेपाली कङ्ग्रेस पनि। त्यसकारण नेपाली कङ्ग्रेस र वामपन्थी शक्ति मिलेर निरङ्कुश राजतन्त्रलाई कम्तीमा अहिले राजनीतिक रूपले पनि संवैधानिकमा झार्न पर्यो र यो निर्दलीय पञ्चायती व्यवस्थालाई समाप्त पारेर बहुदलीय व्यवस्था स्थापना गर्नु पर्यो भनेर एउटा नयाँ नीति हामीले तय गर्नुपर्ने, त्यो पनि हामीले गर्यौँ। संयुक्त सङ्घर्षको नीति, यद्यपि पुष्पलालले ती नीतिहरू अगाडि सार्नुभएको थियो, तर पुष्पलालले अगाडि सार्नुभएका ती नीतिहरू कार्यान्वयन हुन सकेका थिएनन्। तर मदन भण्डारीको अगुवाईमा र त्यति बेला परिस्थिति अनेक हिसाबले परिपक्व पनि भएको र हाम्रा लागि पनि अरू बढी ज्यादा समय कार्यनीतिक भुलचुक गर्दै क्रान्तिकारी पृथकतावादी अथवा आइसोलेसनमा पर्ने खालका नीतिहरूका साथ अगाडि बढेर निरङ्कुश राजतन्त्रको आयु र अवधिलाई अझ लम्ब्याउने र पञ्चायतलाई निरन्तरता दिने नीतिहरू हामी अख्तियार गर्न सक्दैनथ्यौँ। त यस नीतिमा, यस्तो परिस्थितिमा हामीले बहुदलीय, हामी माथिको आरोप निर्दलीयतावादी, एकदलीय एकाधिकारवादी भन्ने प्रमुख आधार थियो। बुर्जुवाहरूसँग उनीहरू त्यो आरोप हामी माथिको थियो, त्यस आरोपलाई हामीले खण्डित गर्यौँ। हामीले जनताको बहुदलीय जनवाद हाम्रो कार्यक्रमको रूपमा अगाडि सार्यौँ र त्यसले हामी माथिको प्रहारलाई निस्तेज पार्न असाधारण योगदान गर्यो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, यथार्थ हो, यो कुनै कार्यनीतिक मात्रै कुरा होइन। समाजवादी प्रणाली सबभन्दा बढी लोकतान्त्रिक प्रणाली हो।
सबभन्दा बढी जनसहभागिताको प्रणाली हो। यो एकतावादी, एकताबाट प्राप्त हुने, एकताका साथ अगाडि जाने र सिङ्गो समाजलाई एकताबद्ध बनाउने यो राष्ट्रिय एकताको सिद्धान्त हो। र यो सिद्धान्त हामीले पछि गएर अलिक त्यसलाई स्पष्ट व्याख्याहरू गर्यौँ कि यो लोकतन्त्र खालि पोलिटिकल लोकतन्त्र मात्रै होइन। पोलिटिकल लोकतन्त्र, यो राजनीतिक लोकतन्त्रलाई अर्थतन्त्रसम्म, अर्थतन्त्रलाई लोकतान्त्रिक बनाउनु पर्यो। पोलिटिकल मानवाधिकारका कुरा, राजनीतिक मानवाधिकारका कुरा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक मानवाधिकारका कुराहरू हुनु पर्यो। र मानवाधिकारको प्रश्न अथवा अन्य प्रश्नहरू सिङ्गो राष्ट्रिय, सामाजिक र अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने हो भने शान्तिवादी, मानवतावादी हुनु पर्यो, विश्व शान्तिको पक्षमा काम गर्नु पर्यो। हामीले यी कुराहरूलाई चौथो महाधिवेशनमा केही मान्यतागत रूपमा, केही बुँदागत रूपमा जनताको बहुदलीय जनवादलाई अगाडि सार्यौँ। तर त्यस बेला त्यसको नाम हामीले त्यसरी राखेका थिएनौँ, नयाँ जनवादी कार्यक्रमकै रूपमा त्यसलाई राखेका थियौँ। तर त्यसमा नयाँ जनवादका मर्महरूमाथि थुप्रै आफ्ना विशेषता, आफ्नो समयको माग, आफ्ना परिस्थितिको माग अनुसारका थुप्रै विशेषताहरू हामीले राखेका थियौँ, जसमध्ये 14वटा विशेषता भनेर हामीले राजनीतिक विशेषता, जनताको बहुदलीय जनवादले अरू जनवादहरूमाथि अथवा हामीले भन्दै आएको जनवादमाथि, नयाँ जनवादमाथि, त्यसमाथि हामीले 14वटा राजनीतिक थप विशेषताहरू राख्यौँ। एउटा कुरा के राख्न हुँदैन भने, ठान्न हुँदैन भने, 14वटा विशेषता भनेको जनताको बहुदलीय जनवादका सम्पूर्ण विशेषता हुन् भनेर ठान्नु हुँदैन। ती तत्कालीन कार्यनीतिक विशेषताहरू हुन्। जनताको बहुदलीय जनवादका थप विशेषता, थप व्याख्याका मुख्य कुरा के हुन् भने, मुख्य कुरा आफ्नो समय र परिस्थिति अनुसार नक्कल ठ्याम्मै नगरिकन कुनै देशको, कुनै परिस्थितिको, कुनै क्रान्तिको राम्रोभन्दा राम्रो कुराको पनि नकल होइन, त्यसबाट शिक्षा लिने हो, त्यसबाट सिक्ने हो, त्यसलाई सन्दर्भको रूपमा बुझ्ने हो र आफ्नो परिस्थिति अनुसार हामीले आफ्नो बाटो तय गर्नुपर्दछ। त्यो गिभन समयमा, गिभन परिस्थितिमा तोकिएका शत्रु मित्रहरूको विश्लेषण, पेरिस कम्युनका समयको अवधारणा बेग्लै थियो, रुसी क्रान्तिका समयको अवधारणा बेग्लै थियो, चिनिया क्रान्तिको समयका अवधारणा बेग्लै थिए, भियतनाम क्युबातिरका क्रान्तिहरूका परिस्थितिहरू बेग्लै थिए र कतिपय राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रिय मुक्तिका लागि लडिरहेका देशहरूका परिस्थिति र मागहरू बेग्लै थिए। त्यसै अनुसार परिस्थिति अनुसार, समय अनुसार उहाँहरूका आफ्नै प्रकारका मागहरू थिए। ती मागहरूलाई लिएर आन्दोलनले तय गरेको थियो आफ्ना नीतिहरू र उनीहरूले सर्भाइभ गर्न सकेका थिए र सफल हुन सकेका थिए। त्यसकारण हामीले नकल होइन, अनुकरण कहिल्यै पनि गर्न हुँदैन, अनुसरण गर्नुपर्दछ। आन्दोलनको अनुसरण गर्ने, अनुकरण कहिल्यै नगर्ने, नकल कहिल्यै नगर्ने, त्यसबाट शिक्षा लिएर आफ्नै मौलिकतामा जानै पर्छ भन्ने कुरामा सैद्धान्तिक, वैचारिक, राजनीतिक हरेक हिसाबले जनताको बहुदलीय जनवादले जोड दियो। विशेषता, खास विशेषता, यद्यपि मार्क्सिजम भनेको कुनै डगमा होइन, यो परिस्थिति अनुसार कार्यान्वयन गर्ने कुरा हो भन्ने भनिँदै आएको पनि कुरा थियो। तर कुन समयमा, कुन अर्थमा, कुन गम्भीरता र कुन गहिराइका साथ भनिन्छ भन्ने कुरा त्यो बेग्लै कुरा हो। यसरी हाम्रो देशमा एउटा नयाँ ढङ्गले, नयाँ परिस्थितिका साथ र तत्कालको परिस्थितिका साथ हामीले आफैले पनि केही ट्रेडिसनल जार्गनहरू, शब्दहरू, शब्दावलीहरू अनावश्यक ढङ्गले प्रयोग गरिरहेका थियौँ। ती ट्रेडिसनल कुराहरू केही त हामीले पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादमा पनि अधिनायकत्व भन्ने शब्द छोड्न सकेका थिएनौँ। पाँचौँ महाधिवेशनमा पनि हामीले छोड्न सकेका थिएनौँ अधिनायकत्व, त्यो शब्द राख्नु हुँदैन थियो। पछि हामीले त्यसलाई करेक्सन गरेका छौँ अधिनायकत्वको प्रश्नलाई। डिक्टेटरसिप भनेको बदनाम गर्ने शब्द मात्रै हो, त्यो वास्तवमा त्यसले मर्म बुझ्दैन। राज्य एउटा नियन्त्रणकारी संस्था हो र राज्यले बेठिक कुराहरूलाई, नचाहिने कुराहरूलाई र समाजलाई बिथोल्ने कुराहरूलाई, राष्ट्रिय एकता बिथोल्ने कुराहरूलाई, राष्ट्रिय स्वाभिमानमाथि हमला गर्ने कुराहरूलाई, विकासका मार्गहरू परित्याग गर्ने कुराहरूलाई र उल्टाउन खोज्ने कुराहरूलाई नियन्त्रण गर्दछ। यसलाई अधिनायकवाद होइन। राज्यको स्वभाव नै, चरित्र नै नियन्त्रण त हुन्छ नि, नत्र त सेना किन हुन्थ्यो, प्रहरी किन हुन्थ्यो, अड्डा अदालत किन हुन्थे, हिरासत र जेलहरू किन हुन्थे, कानुन किन चाहिन्थ्यो? कहीँ कतै केही नियन्त्रणै गर्नु छैन भने त एउटा अराजकतावादी समाजलाई यी सबै चिज केही पनि चाहिँदैन। यो राज्यविहीनताको, आजको समयमा राज्यविहीनताको, अराजकताको, यो उहिलेदेखिको एनार्किस्टहरूसँगको मार्क्सिस्टहरूको लडाइँको विषय हो। त्यसो भएर अधिनायकवाद त्यसलाई हामीले पछिल्लो समयमा सच्याएका छौँ।